बजार बराजखोला नगरपालिकाको निकै पुरानो बजार, साथै पशु हाट पनि हो। यहाँ चाहिँ पशु हाट बिहानभरि बाख्रा, कुखुरा, गाई बस्तु के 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 छ। त्यो तपाईँको हो? आलु हो त्यो? नयाँ हो कि पुरानो?
अब घरको राखेको आलु खानेलाई राखेको।
घरको आलु हो। बजारमा आउँदाखेरि ठुल्ठुलो व्यापारी भन्दा पनि यस्तो सानो थोरै लिएर बस्नुहुनेसँग लिनुपर्छ कि राम्रो पनि हुन्छ। बिग्रेको त छैन? कसरी हो? 60 रुपियाँ केजी। बिग्रेको त छैन नि?
छैन बिग्रेको, त्यो खानेलाई राखेको, पैसा खाँचो परेर ल्याएको।
पैसा खाँचो परेर ल्याउनु भएको? ओहो, भरे बिग्रेको रहेछ भने त बर्बाद हुन्छ।
दाजु बिग्रेको।
लु ल्याउनु नि त, ल्याउनु लु, 2 केजी ल्याउनु। यो पनि तपाईँको आफ्नै बारीको हो कि क्या हो यो त?
आफ्नै बारीको सबै।
फर्सी धेरै फलेछ त। तर फर्सी फल्यो भने एउटै बोटमा कति फल्छ होइन? मसँग झोला छ, म झोला दुईचोटि भने ल ल ल हुन्छ। मसँग छ झोला, म प्लास्टिक धेरै घरभरि हुन्छ कि। कति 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 बारीमा फलाएको यसपालि यो? त्यही पनि लिनु। यहाँको ठाउँको मान्छे आउँदैछन्। ए बजारमा सधैँ आएर हजुर नलाने फर्सी मलाई मन पर्दैन। व्यापार गर्नु पनि गाह्रो छ। यहाँ रेगुलर बस्ने मान्छे आउँछन् भनेर अब सार्नु पर्ने भन्दैछन्। बजारमा सब्जीहरू लिन आउँदा चाहिँ यस्तै गाउँबाट आफ्नै सामान बेच्न आउनेहरूसँग लिइदिनुपर्छ कि। गर्मी त असारको गर्मी हो, अत्याधिक भइहाल्छ। यो बोडी
40 रुपियाँ मुठा।
कतको दुई बल न।
भिन्डी
20 रुपियाँ पाउ।
के घर
कहिले सकेछ? कहिले टिपेको हो? सबै कचकचक भयो।
कहिले टिपेको?
बिहान टिपेको?
अनि कस्तो लाग्छ?
बिहान टिपेको पनि, बिहान टिपेको पनि कस्तो भइसकेछ त हौ।
घाम कस्तो?
प्लास्टिक लानु हुँदैन। गइहाल्नु। ल्याउला कसरी हो? 50 रुपियाँ केजी। कहीँ फले छैन, महँगो भइहाल्छ नि। बर्खा लाग्यो। करेला पाउ आमामामा, कति महँगो छ हौ। कसले फलाउने के फलाउने कसले? सबै हामी अल्छी भयौँ। करेला आजै खाएको थियो करेला। आधा केजी, आधा केजी।
अरे दिएन त के गर्नु, नभए त यो साउसँग नै आएर भेटाइदिन्छु।